ल भन्नुहोस् हजुर, हजुरलाई के सेवा गर्नु पर्यो मैले?
यसो यताउति गर्नु क्या, त्यो बितेको कुराहरूलाई नसम्झिनु।
खोइ, अरू त के काममा व्यस्त राख्नु नि?
ए दिदी, अहिले नै किन मागिराख्नु पर्यो त? यसो हेरी पो राख्ने त। भोलि छोरा आएपछि छोरालाई देखाउने, मन परेछ भने बिहा गरिदिने।
कुरा त निकै गहिरो रहेछ, म पनि लु बुझ्नु पर्यो। यो राष्ट्रिय परिचय पत्र भन्ने चाहिँ के होला?
अब यो राष्ट्रिय परिचय पत्र भनेको चाहिँ अब हामीले आफ्नो जिल्ला सदरमुकाम गएर पहिला त्यहाँ एउटा फर्म भर्नु पर्यो। ए, भाइ पनि आउनुभएछ। ल ल ल, आउनुहोस्, बस्नु बस्नु। ल, सही टाइममा आउनुभयो। तपाईँहरूले नि बुझ्नै पर्ने कुराहरू हो नि यो।
पानी नि उठाइदिनु।
ल, एकछिन पर्ख, म यहाँ यो काम सक्छु।
हस्। त्यति काम छोडिदिनु न, म गरिहाल्छु नि।
ए, तैँले त्यहाँ गएर काम गर्ने, अहिले भरे हात गएर हात दुखो, खुट्टा दुखो भन्नलाई।
पानी दिनु न, आधा चलाइसक्यो।
ल, पहिला पैसामा त गरेको थिइस्, अब त बुढी भइस्, सक्दिनस्, के गर्नु?
ए बुढा, चामल छैन त आज एउटा गेडो पनि, लिन जानु होइन?
तँ चामल सक्यो भन्छस् बुढी।
यता गाईलाई दाना छैन। ल अब म बुढो मान्छेले म दाना पो ल्याउँ कि चामल पो ल्याउँ?
बुढेसकालमा हाड दुखाउनु छ र पसलका केटाहरूले बोकेर ल्याइदिइहाल्छन् नि, पैसा दिउँला न बरु।
ल खै अब यो पसलको केटाहरूसँग त साह्रै भर पनि हुँदैन। अब यतातिर पैसा पनि छैन, पुग्दैन। अब तँसँग छ भने ल्याऊ।
होइन बुढा, म कहाँबाट ल्याउनु मैले पैसा? यसो कता कतै खोजेर म पैसा आउने ठाउँमा मागेर लिएर आउनु नि।
ल पैसा उठ्नु त छ, अब भनेको बेलामा कसले देला र खै।
त्यसो भनेर कहाँ हुन्छ त बुढा, खर्च त पेल्नु पऱ्यो नि, भोकै बस्नु भएन।
लौ अब त्यसो भए ल्याउनै पर्यो।
ओहो दाइ नमस्कार।
ल नमस्कार नमस्कार। ओहो यो त साइला होइन र?
हो त, ठिक्क चिन्नुभयो त। हो त, तपाईँले बिर्सिनु भएको रहेछ।
के अचम्म मानेर हेरेको, सबै आफ्नै घरको परिवार हो। के दङ्ग परेर हेरेको, आइज आइज बस्नु। होइन हौ साइला, धेरै वर्ष भयो भेट नभएको, यहाँ बसेको छ भनेर कसरी थाहा पाइछौ?
हो त, त्यो चार पानेको त्यो गोतामा छोरो राजु थियो नि, त्यो राजुले मलाई देखाइदिएको थियो एक दिन। त्यसलाई मैले एक दिन भेटेको थिएँ, अनि त्यसले यहीँ हो भनेर देखाइदिएको थियो। अनि त्यो दिन दुई भाइ हामी घुम्दै आएको थियौँ, तपाईँहरू बाहिरतिर जानुभएको रहेछ, भेट भएन। अनि आज त पक्कै भेट हुन्छ भनेर यसो आएको, ठ्याक्कै भेट भयो त।
ओहो साइला, तँलाई देखेर त धेरै खुसी लाग्यो हौ आज। होइन हौ साइला, धेरैमा भेट भयो, कहाँ बसेको छस् नि हौ? परिवारहरूलाई सन्चै छ?
दाइ ठिकै छ, म पनि नजिकै छु, मैदेवीतिर बस्छु। परिवारहरूलाई पनि अहिलेसम्म त ठिकै छ।
ल हौ साइला, अब यस्तै हो, आफ्नो त बाबुबाजेले गरेको काम, अब यस्तैमा रस बिज्यो, यस्तैमा यस्तै काम गरिएको छ। के गर्नु, दुःख सुख गऱ्यो खायो, यस्तै हो।
के छ दाइ, छोरो त मैले विदेशतिर पो छ भनेर सुनेको थिएँ, एकपल्ट पनि आएको छैन।
खै परारको साल त आएको थियो, अब अहिले त्यही त हो नि, केटाहरूको कहिले छुट्टी मिल्ला अनि आउला नि।
होइन, छोरो त 26-27 वर्ष लागेन, के हो यसो बिहा पनि गरिदिनु पर्ने अब त। के हो यसो बुहारी सोहारी भित्र्याइसक्यो कि कसो पो हो?
होइन हौ साइला, छोराको बिहे गर्ने त बेला भएको हो, तर हामीले हेरेको केटी मन नपर्ला नि, अब उनीहरूले रोजेको केटी पो बिहे गर्नु पर्ला त।
दाइ तपाईँले त ठिक्क भन्नुभयो। अब अहिले छोरालाई बुहारी हामीले खोजिदिने, छोरीलाई ज्वाइँ हामीले खोजिदिने भयो भने त त्यो मिल्ला र? अहिलेको जमाना त उनीहरू उनीहरू आफसे आफै आफ्नै ठाउँमा हुन्छन्। अब त त्यसो भनेर हुँदैन। अब त तपाईँले त ठिक्क भन्नुभयो, साह्रै सोच विचार गर्नुभएको रहेछ। मलाई त एकदम चित्त बुझ्यो।
ल अब आइहालिसकेपछि जाउँ त हौ गोठतिर, गोठ हेरौँ, गाई हेरौँ।
ल आइहाल्यो, यसो हेरौँ न त।
के सबै दुना हुन् कि कसो त दाइ यो?
सबै दुना अहिले चाहिँ यी तिनवटा चाहिँ लैना हुन्।
हजुर।
बासा यिनै बसेका त्यो माली बासो होइन, ती बसेका तिनवटा, दुईवटा, एउटा बसेको र यो दुईवटा। ल अब गाईहरू त हेरिहालियो, अब यसो बारीसारी हेरौँ न त।
दाइ यो हाम्रो यो पाखा जति सबै हाम्रै हो?
ल यो देखे जति चाहिँ हाम्रै हो।
होइन दाइ, तपाईँले त तरुल पनि टन्नै खेती गर्नुभएको रहेछ।
होइन साइला, अब तरुल त रोपेको थियो, 30-40 किलो जति भएको थियो। अब अलिअलि आफूले खाइयो, अनि छिमेकीहरूलाई यसो ओत्र पत्र बाँडियो।
दाइ तपाईँले त गर्नु भएको रहेछ, टन्नै खेती पनि भ्याउनु भएको छ, उता गाई साई पालन पनि थुप्रै गर्नुभएको रहेछ। तपाईँले त गाउँघर भन्दा नि यहाँहरू त धेरै विकास जस्तो पो गर्नुभएको रहेछ।
होइन हौ साइला, अनि गाउँतिर जाइन्छ जाइँदैन हौ। त्यो तेरो एउटा थियो नि गाउँतिर दिलकुमारी भन्ने, अनि त्यसको हालखबर के छ?
हत्तेरी दाइ, तपाईँले अझ पनि त्यो कुरो बिर्सिया छैन? अलिअलि त भइहाल्छ नि गाउँघरमा।
होइन हौ साइला, अझै तेरो वंश त गएको छैन हो कि?
होइन दाइ, ऐना हेर्दाखेरि आफ्नो फेस हेर्दा आफूलाई डर लाग्न लाग्यो, तर के गर्नु, मन त उस्तै पो हुँदो रहेछ।
थुक्क बजिया रहेछस् तँ पनि।
भनेको पो त के चाहिँ रह्यो र? लु त दाइ, धेरैमा भेट भएको, गफ पनि धेरै गरियो, ठट्टा पनि गरियो, पुराना कुराहरूलाई पनि ल्याइयो है। अब तपाईँ पनि यसो अब गाईबस्तु पालेको मान्छे, यसो कुनो पानी गर्नुहोस् है। आजलाई लागौँ है त, ल है। ल। लु त दाइ, बात पनि धेरै गरियो है, फेरि पछि आउँदा यसो गरौँला। ल हस् त।
ल त अब आउँदै गर्नु।